राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट सुनवाई जारी रहेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले यस रिटमाथि सुनवाई गरिरहेको हो। उस्तै माग भएका तीनवटा रिट साथसाथ राखी अदालतले सुनवाई गरिरहेको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले पुस 30 गते लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने गरी निर्णय गरेकी थिइन्। उक्त निर्णयले विधिको शासन, अभियोजन प्रक्रियाको निष्पक्षता र सहकारी पीडितको न्याय प्राप्तिमा पार्ने प्रभावबारे चौतर्फी बहस सिर्जना गरेको छ। नेपालको फौजदारी न्याय प्रणालीमा राज्यको महान्यायाधिवक्ताले प्रयोग गर्ने स्वेच्छाचारी अधिकारको सीमा समेत निर्धारण गर्ने अपेक्षा गरिएको छ। विशेष गरी कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको बचत अपचलनमा लामिछानेमाथि लगाइएका गम्भीर प्रकृतिका दुई कसुर हटाउने निर्णयलाई चुनौती दिँदै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल र अधिवक्ता आवास रेग्मीले दायर गरेको तीनवटा रिटहरूले राज्य आफै अपराध कर्मको ढाकछोप संलग्न भएको गम्भीर आरोप लगाएका छन्। यस प्रकरणको कानुनी चुरो महान्यायाधिवक्ताको अभियोजन गर्ने वा नगर्ने तथा अभियोग संशोधन गर्ने विशेष अधिकार र त्यसको प्रयोगमा हुनुपर्ने वस्तुनिष्ठतामा केन्द्रित देखिन्छ। निवेदक पक्षले महान्यायाधिवक्ताको निर्णयलाई बदनियतपूर्ण र कानुनको असमान प्रयोगका रूपमा व्याख्या गरेका छन्। अभियोजन गर्ने अधिकारलाई स्वेच्छाचारी ढङ्गले प्रयोग गर्दा विधिको शासन पराजित हुने र राज्यले शक्तिशाली व्यक्तिलाई बचाउन विशेष सहुलियत दिएको देखिने जिकिर रिटमा गरिएको छ। अर्कोतर्फ लामिछानेका कानुनी व्यवसायीहरूले भने यो कदमलाई व्यवहारिक र पीडित मैत्री भएको दावी गरिरहेका छन्। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र रमन श्रेष्ठले बहसमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कायमै रह्यो भने अभियुक्तको सबै सम्पत्ति राज्यले जफत गर्नेछ, जसकारण सहकारीका हजारौं बचतकर्ताले आफ्नो डुबेको रकम फिर्ता पाउने सम्भावना क्षीण बन्ने उल्लेख गरिएको छ। लामिछाने पक्षका कानुनी व्यवसायी सुशील पन्तले त इजलासमै गोर्खा मिडिया नेटवर्कको सम्पत्ति र अन्य स्रोतबाट करिब 65 करोड रुपैयाँ सङ्कलन हुन सक्ने र लामिछानेमाथि लगाइएको कुल बिगो 44 करोड मात्र रहेको हिसाब प्रस्तुत गर्दै मुद्दा फिर्ता हुनु नै पीडितका लागि हितकार हुने दावी गरेका छन्। उनले सिभिल सहकारीका इच्छाराज तामाङको उदाहरण दिँदै गम्भीर कसुर लगाइएकै कारण पीडितले अझैसम्म रकम फिर्ता नपाएको तर्क गरे। यो तर्कले कानुनी भन्दा पनि बढी आर्थिक र व्यवहारिक पाटोलाई जोड दिएको देखिन्छ। तर विपक्षी पक्षले भने यसलाई अपराधको गम्भीरता मोड्ने र राजनीतिक दबावमा अपराधीलाई उन्मुक्ति दिने प्रपञ्चका रूपमा चित्रण गरेका छन्। महान्यायाधिवक्ताले चितवनको सहारा सहकारीमा संगठित अपराधको मुद्दा नचलाउने निर्णय गरेको र कास्की लगायत अन्य जिल्लामा चलिरहेका मुद्दामा समेत त्यही नजिर स्थापित गर्न खोज्नुले नियतमाथि प्रश्न उठाउने ठाउँ दिएको उनीहरूको बुझाइ छ। कास्कीको सूर्यदर्शन सहकारीमा सुरुमा सहकारी ठगीमा मात्र मुद्दा चलाइए पनि पछि लामिछाने सहितका व्यक्तिहरू जोडिएपछि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरहरू थपिएको थियो। चितवनमा भने सरकारी वकिलले ती कसुरहरू प्रयोग नगर्दा सम्बन्धित वकिलको सरुवा गरिएको थियो। लामिछाने आफैले महान्यायाधिवक्ता कार्यालयमा निवेदन दिएर आफूमाथि ती दुई कसुर हटाउन माग गरेका थिए भने त्यसको केही समयमै महान्यायाधिवक्ताबाट सकारात्मक निर्णय आएको थियो। यद्यपि लामिछानेले विभिन्न जिल्ला अदालतमा बिगो बापतको करोडौं धरौटी बुझाएर रिहा भइसकेको अवस्थामा यी दुई गम्भीर अभियोग हट्दा उनलाई फौजदारी दायित्वबाट ठूलो राहत मिल्नेछ। यदि संगठित रूपमा सहकारीको अरबौं रकम अपचलन भएको हो भने त्यसलाई संगठित अपराध नभन्नुले भविष्यमा यस्तै प्रकृतिका अन्य ठगीहरूलाई प्रश्रय दिने जोखिम रहने तर्क छ। सर्वोच्चले गर्ने निर्णयले महान्यायाधिवक्ताको अभियोग संशोधन गर्ने अधिकारलाई मार्गनिर्देशन गर्नेछ भने सहकारी ठगी जस्तो जनसरोकारको मुद्दामा नयाँ नजिर समेत स्थापना गर्नेछ।